लामो समयसम्म आई क्रिम लाउनु भयो तर केही पनि भिजिबल रिजल्ट्स आएन भने don't you worry. आजको भिडियोमा तिनवटा साइन्स ब्याक्ड प्रोसिजर्सको बारेमा भन्न जाँदैछु, जसले हजुरको अन्डर आई एरियाको रिङ्कल्स र फाइन लाइन्सलाई कम गर्छ, अन्डर आई एरियालाई रिजुभिनेट गर्छ र ब्राइटर बनाउँछ। नम्बर 1, PRF अथवा प्लेटिलेट रिच फिब्रिन। यो प्रोसेसमा चाहिँ हामीले हजुरकै ब्लडलाई युटिलाइज गर्छौँ। सर्टन अमाउन्ट अफ ब्लड लिन्छौँ, त्यसलाई विदाउट एन्टाइकोएगुलेन्ट सेन्ट्रिफ्युज गर्छौँ, रातो पार्टलाई फाल्छौँ र PRFलाई चाहिँ अन्डर आई स्किनमा इन्जेक्ट गर्छौँ। यो गरिसकेपछि चाहिँ बडीले नेचुरल रिपेयर प्रोसेस स्टार्ट गर्छ, जसले गर्दा कोलाजिन बढ्छ, इलास्टिन बढ्छ र विथ सिरिज अफ ट्रिटमेन्ट हजुरको फाइन लाइन्स र रिङ्कल्स बेटर हुँदै जान्छ र अन्डर आई एरिया ब्राइट पनि हुन्छ। ट्रिटमेन्ट नम्बर 2, पोलिन्युक्लियोटाइड इन्जेक्सन अथवा स्यालमन DNA। यो चाहिँ स्यालमनको DNAको अलिक ठुलो ठुलो फ्रेगमेन्ट्स हो, PDRN भन्दा बिगर फ्रेगमेन्ट्स। यसले चाहिँ DNA लेभलमा गएर अगेन रिपेयर प्रोसेसलाई स्टार्ट गर्छ, कोलाजिन इलास्टिन बढाएर फाइन लाइन्स र रिङ्कल्स र रिड्युस गर्न हेल्प गर्छ। त्यति मात्रै नभएर अन्डर आई एरियाको हाइड्रेसन लेभललाई बेटर गर्छ र त्यो मात्रै नभएर पिगमेन्टेसनलाई पनि कम गर्न हेल्प गर्छ। तर अगेन 10 टु 15 डेजको ग्यापमा चाहिँ हजुरको 3 टु 4 प्रोसिजर्स चाहिन्छ र त्यसपछि मेन्टेनेन्सको लागि every 3 3 months or 6 6 monthly गराउन सक्नुहुन्छ। फाइनली, यदि कसैलाई इन्भेजिभ प्रोसिजर गराउन मन छैन, इन्जेक्सन हाल्न मन छैन भने we have a lot of periocular peels for you. So retinol peel पनि हुन्छ, जसले चाहिँ फाइन लाइन्स रिङ्कल्सलाई इम्प्रुभ गर्न हेल्प गर्छ, अथवा पिगमेन्टेसनको लागि डिफ्रेन्ट पिल हुन्छ। तर अगेन एउटा सेसनले मात्रै पुग्दैन। सर्टन अमाउन्टको लागि हामीले त्यो हजुरको आइज वरिपरि लगाइदिन्छौँ र त्यसलाई निकालेर सनस्क्रिन र मोइस्चराइजर लाएर घर पठाउँछौँ। आफ्टर केयर is important, तर यस डेफिनेटली हजुरको अन्डर आई एरिया ब्राइटर चाहिँ हुन्छ। सो यो सबै ट्रिटमेन्ट चाहिँ स्किन एन्ड हेयर हब नेपालमा अभाइलेबल हुन्छ। Do message me if you would like to get them done. Bye bye.